हाई हेलो नमस्ते नमस्कार, गुड मर्निङ एभ्रिवान। फेरि पनि म नयाँ भ्याकेन्सी लिएर आइसकेको छु, जुन चाहिँ 9 महिना 25 गते सोमबारका दिन चाहिँ एनाउन्स भएको रहेको छ प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 1 विराटनगरबाट, जुन चाहिँ रहेको छ तपाईँको तह 4 र तह 5। यसको सम्पूर्ण डिटेलहरू यसै भ्याकेन्सीको साथ तपाईँहरू बुझ्नुहुनेछ र बिना भिडियोलाई नभगाइकन राम्ररी हेर्नुहोला। स्थानीय सरकारी सेवातर्फ रहेको छ निम्न सेवा र उपसमूह तथा आपहरू योहरू पढ्नुहोला आफै। र प्रदेशको चाहिँ भ्याकेन्सी रहेको छ psconline.p1.government.np मार्फत तपाईँहरू आवेदन भर्न सक्नुहुन्छ। त्यसै गरी रहेको छ तपाईँको, हामी चाहिँ अब भ्याकेन्सीतर्फ जाउँ। क्रस नम्बर 1 मा विज्ञापन नम्बर 72 मा रहेको छ तपाईँको किसिम रहेको छ खुला पद सहायक तह 5 प्रशासनतर्फ रहेको छ तपाईँको। यसमा चाहिँ स्थानीय तह कहाँ कहाँ तपाईँहरूले यो चाहिँ गर्न सक्नुहुन्छ, तह चाहिँ 5 रहेको छ, खुल्ला छ र जम्मा पद सङ्ख्या तपाईँको 38 जनाको रहेको छ। यो भ्याकेन्सी सहायक तह 5 प्रशासनतर्फ 38 जनाको भ्याकेन्सी रहेको छ। यहाँ चाहिँ यो स्थानीय तहहरू हो, यति ठाउँमा चाहिँ यो खाली रहेको छ। त्यसै गरी अब हामी जाउँ लेखा सहायक तह 5 प्रशासन लेखातर्फ रहेको छ 4 जना, जम्मा भ्याकेन्सी एनाउन्स रहेको छ यहाँ 4 जनालाई, जुन चाहिँ यहाँ स्थानीय तहहरूमा छ। यहाँ भएपछि यहाँ यतिजना खाली छ। त्यसै गरी आन्तरिक लेखा परीक्षण सहायक पाँचौँ तहमा रहेको छ प्रशासन आन्तरिक लेखा परीक्षण, जम्मा सङ्ख्या यसमा चाहिँ 3 जनाको रहेको छ। गुरादह नगरपालिका झापा, महालक्ष्मी नगरपालिका धनकुटा, टेम्यु गाउँपालिका भोजपुर। त्यसै गरी 2 मा रहेको छ तपाईँको भ्याकेन्सी क्रस सङ्ख्या 2 मा रहेको छ तपाईँको महिला यसमा मात्रै भर्न पाइन्छ। सहायक पाँचौँ तह प्रशासन सामान्य प्रशासन, यहाँ पनि यति स्थानीय तहमा चाहिँ खाली रहेको छ। त्यसै गरी आन्तरिक लेखा परीक्षण सहायक, यसमा पनि महिला मात्र भर्न सकिन्छ, 5 जनाको रहेको छ। आन्तरिक लेखा परीक्षण लिखु गाउँपालिका ओखलढुङ्गा, सिरिजा गाउँपालिका ताप्लेजुङ, लालीगुराँस नगरपालिका तेह्रथुम, हरिनगर गाउँपालिका सुनसरी र देवानगञ्ज गाउँपालिका सुनसरी रहेको छ। त्यसै गरी भ्याकेन्सी नम्बर 3 मा रहेको छ तपाईँको आज छ सहायक पाँचौँ तह प्रशासनतिर सूर्योदय नगरपालिका इलाम, यसै गरी विभिन्न स्थानीय तहहरूमा खाली रहेको छ तपाईँको। त्यसै गरी खुम्बु यहाँ पनि छ। त्यसै गरी भ्याकेन्सी नम्बर 4 मा रहेको छ तपाईँको, भ्याकेन्सी नम्बर 4 मा रहेको छ यहाँ यति स्थानीय तहमा चाहिँ खाली रहेको छ, यति यतिजना भनेर। त्यसै गरी भ्याकेन्सी नम्बर 5 मा रहेको छ। भ्याकेन्सी नम्बर 5 मा जाउँ हामी दलित वर्गतिर, दलिततिर रहेको छ सहायक पाँचौँ तह प्रशासन सामान्य, यति स्थानीय तहमा चाहिँ खुलेको छ। त्यसै गरी भ्याकेन्सी नम्बर 6 मा रहेको छ। भ्याकेन्सी नम्बर 6 मा रहेको छ खुल्ला सहायक, यसमा चाहिँ कोही पनि भर्न सकिन्छ। यो यसमा चाहिँ भ्याकेन्सी चाहिँ पाँचौँ तह रहेको छ, तर 2 जना मात्र भर्न सकिन्छ। त्यसै गरी भ्याकेन्सी नम्बर 7 मा रहेको छ खुल्लातर्फ महिला विकास निरीक्षक विविध तह 5 रहेको छ, चाहिँ 1 जनाको यसमा चाहिँ खाली रहेको छ। त्यसै गरी भ्याकेन्सी नम्बर 8 रहेको छ सहायक चौथो तह प्रशासन सामान्य, यसमा चाहिँ जम्मा टोटल 13 जनाले भर्न पाइन्छ। 13 जनाको भर्न चाहिँ सबले पाइन्छ, तर 13 जनाको सिट मात्रै रहेको छ। त्यसै गरी लेखा सहायकमा 4 तह प्रशासन लेखातिर सङ्ख्या रहेको छ तपाईँको 1 जनाको मात्रै। अब भ्याकेन्सी नम्बर 9 मा रहेको छ तपाईँको खुल्लातर्फ सहायक चौथो तह प्रशासन सामान्य प्रशासन, यसमा चाहिँ जम्मा सङ्ख्या 42 जनाको रहेको छ। त्यसै गरी लेखा सहायक चौथो तह प्रशासन लेखा यहाँ 3 जनाको रहेको छ। त्यसै गरी भ्याकेन्सी नम्बर 10 मा जाउँ हामी। भ्याकेन्सी नम्बर 10 मा जाँदाखेरि यहाँ महिला, यसमा चाहिँ महिलाले मात्र भर्न पाइन्छ। 4 तह, चौथो तह रहेको छ तपाईँको प्रशासन सामान्य, यसमा जम्मा सङ्ख्या 8 जनाको रहेको छ। त्यसै गरी भ्याकेन्सी नम्बर 11 मा हामीले आज छ सहायक चौथो तह रहेको छ प्रशासन सामान्य, यसमा चाहिँ जम्मा 17 जनाको रहेको छ। त्यसै गरी लेखा सहायक चौथो तह रहेको प्रशासन लेखा 1 जना धरान महानगर उपमहानगरपालिकामा खाली रहेको छ। त्यसै गरी भ्याकेन्सी नम्बर 12 रहेको छ तपाईँको मधेसी, यसमा सामान्य 9 जना रहेको छ। त्यसै गरी भ्याकेन्सी नम्बर 13 रहेको छ दलित सहायक चौथो तह प्रशासन सामान्य प्रशासन, यसमा चाहिँ जम्मा सङ्ख्या 2 जनाको रहेको छ। त्यसै गरी भ्याकेन्सी नम्बर 14 मा खुल्ला सहायक महिला विकास निरीक्षक तह चौथो विविध र जम्मा सङ्ख्या 8 जनाको रहेको छ। त्यसै गरी भ्याकेन्सी नम्बर 15 मा रहेको छ महिला सहायक महिला विकास निरीक्षक चौथो तह, यसमा जम्मा सङ्ख्या 7 जनाको रहेको छ। त्यसै गरी अब हामी चाहिँ भ्याकेन्सी सम्बन्धी सब कुरा थाहा पाइसक्यो। अब यसलाई यो भ्याकेन्सी सम्बन्धी हो सब कुरा, र यो भ्याकेन्सी थाहा पाइसकेपछि अब हामीले योलाई भर्ने कसरी, इक्जाम चाहिँ कसरी लिने हो लोकसेवा आयोगले, त्यो चाहिँ सामान्य रूपमा हामी जानकारी पाउनुको लागि चाहिँ अब जाउँ लिखित परीक्षा कार्यक्रममा। यहाँ चाहिँ लिखित परीक्षा कार्यक्रम यो चाहिँ तालिकामा सम्पूर्ण कुरा उल्लेखित हुन्छ। 1 नम्बरमा रहेको छ प्रशासन तह 5 को परीक्षा चाहिँ 2080 साल 2 महिना 20 गते बिहान 8 बजे हुनेछ र प्रथम चरणको नतिजा प्रकाशन गर्दा प्रकाशित गरिनेछ, सूचना प्रकाशित गरिन्छ। त्यसै गरी न्याय 2 नम्बरमा रहेको छ न्याय कानुनतर्फ तपाईँको पाँचौँ तहको 2080 साल 2 महिना 24 गते बिहान 8 बजे हुनेछ। त्यसै गरी 3 नम्बरको छ विविध तह 5 महिला विकास निरीक्षकको 2080 साल 2 महिना 27 गते बिहान 8 बजे हुनेछ। त्यसै गरी 4 मा रहेको प्रशासन सामान्य प्रशासन लेखा सहायक लेखा बिहान 8 बजे यसको हुनेछ। त्यसै गरी 5 मा रहेको छ विविध तह 4 को सहायक महिलाको चाहिँ 2080 साल 3 महिना 9 गते बिहान 8 बजे हुनेछ। त्यसै गरी 6 मा रहेको प्रशासन सामान्य प्रशासन लेखा आन्तरिक प्रतियोगिता चौथो तह सहायक लेखा सहायक, यसको चाहिँ पछि निर्धारित गरिनेछ, अहिले चाहिँ यसको फिक्स भएको छैन। अब परीक्षाको किसिम लिखित, अब परीक्षा कस्तो प्रकारले लिने हो त सबैभन्दा पहिला तपाईँ लिखित लिन्छ, त्यसपछि कम्प्युटर सिपको परीक्षण र अन्तर्वार्ता, प्र्याक्टिकल इक्जाम, त्यसै गरी इन्टरभ्यू पनि लिने गर्छ। त्यसै गरी परीक्षा केन्द्र विराट प्रदेश नम्बर 1 विराटनगर हुनेछ। त्यसै गरी परीक्षा दस्तुर, प्रत्येक परीक्षा दस्तुर रहेको प्रत्येक विज्ञापनका लागि देहाय अनुसार दस्तखत दस्तुर बुझाउनु पर्ने र समावेशी समूहतर्फ थप विज्ञापनमा आवेदन दिने उम्मेदवारहरूको हक थप समूह प्रत्येक तोकिएको थप दस्तुर बुझाउनु पर्ने र तह 5 का लागि रु 400 र तह 4 का लागि रु 300, समावेशी प्रत्येक समूह रु 200 र समावेशी प्रत्येक समूह रु 150 र दस्तखत दिने अन्तिम मिति 2069 साल 10 महिना 5 गते र दोबर दस्तुर तिरी 2080 साल, यहाँ चाहिँ टाइपिङ मिस्टेक रहेको छ, 2000 अन्तिम मिति रहेको छ 2079 साल 10 महिना 15 गते र दोबर दस्तुर तिरी तपाईँले 2080 साल 22 गतेसम्म भर्न सक्नुहुन्छ। अब यसको लागि अनलाइन मार्फतले पनि हामी इजिली रूपले आफैले पनि भर्न सक्छौँ मोबाइलबाट। अनलाइन मार्फत दस्तुर बुझाउने विधि, अब अनलाइन मार्फत हामीले दस्तुर कसरी बुझाउने र यो भर्ने पनि अनलाइनै मार्फत भइहाल्छ यसको वेबसाइटमा गएर, त्यो पनि हामी यहीँ युट्युब च्यानलमा अपलोड गर्नेछौँ। त्यसको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब आयोगले, अब हेर्नुहोस् पढ्नुहोस् यहाँ, आयोगले अनलाइन दस्तखत प्रणालीबाट फर्म सबमिट गरिसकेपछि देखिने ओके बटनमा क्लिक गरी आफूले एप्लाई गरेको लिस्टमा रहेको तिर्नुहोस् लिङ्कमा क्लिक गर्ने र त्यसपछि देखिने बक्समा आफूलाई पर्ने ब्याङ्किङ छनौट गरी अनलाइन भुक्तानी छनौट गर्ने र अर्कोमा क्लिक गर्ने। त्यसपछि आउने स्क्रिनबाट कनेक्ट आइपिएस रेडियो बटनमा क्लिक गरी रकम भुक्तानी गर्नुहोस् र बटनमा क्लिक गर्ने। त्यसपछि आउने स्क्रिनबाट कनेक्ट आइपिएस प्रणाली लगइन गरी आफ्नै ब्याङ्क खाता छानी सोझो दस्तुर बुझाउन सकिनेछ र कनेक्ट आइपिएसको सेवा प्रयोग गर्नु पूर्व एकपटक www.connectips.com मा गई साइन अप गर्नका साथै उक्त प्रणालीसँग जोडिएको ब्याङ्किङहरूमध्ये आफ्नो खाता रहेको ब्याङ्कको खातालाई लिङ्क गरी सो ब्याङ्कबाट भेरिफाई गराइएको हुनुपर्नेछ र ब्याङ्क मार्फत नगद दस्तखत दस्तुर बुझाउने विधि योहरू आफैले पढ्नुहोला, भिडियो धेरै लम्किन जान्छ। यसरी तपाईहरूले दस्तखतको माध्यम यो पढिहाल्नुहोला भिडियो रोकेर। र उम्मेदवारको उमेरको हद चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र पेश गर्नुपर्ने कागजहरू यसमा चाहिँ पिडिएफमा अपलोड हुनु पर्यो र जेपिजी फर्मेटमा पनि अपलोड हुनु पर्यो। डकुमेन्टहरू तपाईको पिडिएफ फर्मेटमा र नागरिकता अनि फोटोहरू सिग्नेचरहरू त्यो चाहिँ जिपिएनजी फर्मेटमा हुनु पर्यो। र अन्तर्वार्ताको किसिम रहेको छ र सामान्य योहरू छ, आफैले पढेर बुझ्न सकिन्छ। म चाहिँ यति खुल्ला समावेशी परीक्षाका लागि सूचना यहाँ विभिन्न रहेको छ। विज्ञापन नम्बर यो चाहिँ इम्पोर्टेन्ट रहेको छ। विज्ञापन नम्बर र परीक्षा केन्द्र एकपटक छनौट गरिसकेपछि पुनः संशोधन नहुने हुँदा विश्वस्त भई विज्ञापन नम्बर र परीक्षा केन्द्रहरू छनौट गर्नुहोला। भर्ने बेला यो चाहिँ ध्यान दिएर भर्नुहोला। एकपटक छनौट भइसकेपछि यो पुनः सच्याउन मिल्ने छैन। धन्यवाद। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र अगाडिको भिडियोमा हामीले कसरी एप्लाई गर्ने त्यो पनि हामी बताउनेछौँ।